संसारमा राजा भन्ने वस्तु अब तासको पत्तामा मात्रै हुन्छ। टेस्ट गर्यौं राजतन्त्रलाई र यसलाई यो कुनै पनि हालतमा काम दिँदैन भनेर हामीले फालिदिएका हौँ। भौतिक रूपमा उपस्थित भएर हामी सशक्त नौलो ढङ्गले हामी यसलाई प्रतिकार गर्दछौँ। यो 20 गते जो राजतन्त्रवादी भनाउँदाहरू, जो योगीहरू लगायत दक्षिणपन्थी उग्रवादीहरूले भाडाका टट्टुहरूले ल्याएर, साथीहरूले भनिसक्नुभयो, टट्टुहरूलाई ल्याएर यो राजतन्त्र फेरि बिउजाउने एउटा सपना देखिरहेका छन्। दलित, आदिवासी र जनजातिको विषयलाई लिएर यिनीहरूले राजनीति मात्रै गरेको, भाडाका टट्टुहरूले जो आन्दोलन गरेर अगाडि प्रदर्शन गरिरहेका छन्, शक्ति प्रदर्शन गरिरहेका छन्, यिनीहरूलाई हामीले परास्त गर्दै हाम्रा मित्रहरूले यहाँहरूलाई अहिलेको वस्तुस्थिति, राज संस्थाको उपादेयता र गणतन्त्रको विकल्प के हुन सक्छ र राजतन्त्र जो जनताहरूले हिजो टेस्ट गरेर फालिसकेको किन आवश्यकता छैन भन्ने विषयमा प्रकाश पारिसक्नुभयो। हामीले यो युगको हामी संवाहक हौँ, यो युगलाई बदल्ने हामी अभियन्ताहरू हौँ। हामीले केही गर्न सकेनौँ भने हामीलाई हाम्रा सन्ततिहरूले भोलि अवश्य पनि सराप गर्नेछन्, धिक्कार गर्नेछन् र हामीले हाम्रो एउटा नयाँ इतिहास बनाउनको लागि, जो समृद्ध नेपालको एउटा इतिहास बनाउनको लागि हामी अघि बढेका छौँ। अहिले विषय उठेको राजतन्त्रको बारेमा होइन, अहिले हाम्रो विषय उठेको हो संसदीय प्रजातन्त्र जो एउटा मागी खाने भाँडोको रूपमा एउटा सामन्तवादी सोच प्रथालाई लिएर जो अघि बढेको छ, यसको विरुद्धमा सङ्घर्ष गर्नको लागि हो भन्ने हामीले मान्यता राखेका थियौँ। यति बेला हामीले हाम्रा सन्ततिहरूलाई एउटा इतिहासको पाठ सिकाउनु पर्ने आवश्यकता छ कि 1970को अन्तिममा अमेरिकामा जो एउटा रिभोल्युसन भयो, त्यो रिभोल्युसन भइसकेपछि त्यहाँ प्रथम राष्ट्रपति जर्ज वासिङटन भए, उनका पछाडि मेडिसनहरू, जेफर्सनहरू थिए। उनीहरूले उनलाई तिमी राजा भएर बस भनेर भनेको थियो। उनले यो 300 वर्ष पछाडिको इतिहास उनले देखेका थिए र हजारौँ वर्ष पछाडिको इतिहास देखेका थिए कि संसारमा राजा भन्ने वस्तु अब तासको पत्तामा मात्रै हुन्छ भनेर पछाडि घोषणा गरिएको थियो र त्यही पनि भयो। र हामीले संसारमा लामो समयसम्म हामीले दक्षिण भारतको इतिहास हेर्ने हो भने त्यहाँ एउटा चालुक्य डाइनेस्टी छ, त्यो लगभग 1500 वर्षसम्मको एउटा इतिहास थियो। नन्दा डाइनेस्टी त मुगल सम्राट छ, त्यस्तै गरेर मङ्गोल राज्यहरू थिए। संसारमा अनेकौँ राजतन्त्रहरू, राज्यहरू थिए, ती आज सकिँदै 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 संसारमा हराइरहेको सन्दर्भमा नेपाली जनताहरूले राजतन्त्रबाट जन्मिँदै आएका व्यक्ति जर्नेल र कर्णेलको पद हुन सक्दैनन्। जन्मिएकै दिन कुनै व्यक्ति युवराज हुन सक्दैन। मान्छे जन्मन्छ, हरेक मान्छेहरू बराबरी एउटा हैसियतमा जन्मन्छ भन्ने एउटा प्राकृतिक न्यायको सिद्धान्तलाई हामीले दर्शनशास्त्रमा पढ्यौँ। संसारभरि यो पढाइयो भने हामीले भगवान विष्णुको रूपमा राजालाई मान्नु हुँदैन भन्ने कुरा दर्शन त हामीले हाम्रो प्राचीन कालदेखि नै पढिआएको सन्दर्भमा हामीले टेस्ट गऱ्यौँ राजतन्त्रलाई र यसलाई यो कुनै पनि हालतमा काम दिँदैन भनेर हामीले फालिदिएका हौँ। र यो अपरेसन गरेर यो जो एउटा क्यान्सर लागेको एउटा अङ्गलाई हामीले फालेर बगाइदिइसकेपछि अब हामीले त्यो क्यान्सर लागेको अङ्गलाई फेरि जोडेर यो देश समृद्धि हुन्छ भन्ने एउटा दिवा सपनादेखि बाहेक केही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने संसारमा राज्यहरूको निर्माण हुन्छ, राज्यहरू हराउँदै जान्छ, राज्यहरू अस्तित्वमा रहन सकेनन् हराउँदै जान्छ। त्यो हराउने क्रममा त्यो नेतृत्वकर्ताहरूको भूमिका हुन्छ। हामीले देखेका छौँ हजारौँ वर्षदेखि पनि कुनै डाइनेस्टीहरू अर्थात् कुनै राज्यहरू रहिरहेका छन् र कतिपय राज्यहरू हराएर पनि गएका छन्। आज सिक्किम राज्य तपाईँहरूले देख्नुहुन्न, संसारमा पर्सिया भन्ने एउटा राज्य थियो, त्यो राज्य तपाईँहरूले देख्नुहुन्न। यस्तै हराउने क्रममा धेरै राज्यहरू विलय भएर गएका छन् र नेपाल पनि एउटा भुटान जस्तै नेपाल पनि एउटा विलयको उन्मुखमा रहेको छ। त्यो एउटा नेतृत्वकर्ताको कर्तव्यको कारण थियो। हामीले हाम्रो इतिहास हिजो बलभद्र कुँवर भक्ति थापाहरूदेखि निर्माण गरेको इतिहास, हामी त्यो इतिहासबाट विचलित भएर हामी कहाँ गइरहेका छौँ? आज देशमा संसारले आज मङ्गल ग्रहमा उनीहरूले यान पठाइसकेका छन्, उनीहरूले कत्रा कत्रा आविष्कार गरेका छन्। आज हाम्रो मुलुकमा हामी हाम्रा युवाहरूलाई युवतीहरूलाई बाहिर बेचेर खाएर त्यो रकमले 37% रकमले हामी हाम्रो जनजीविका चलाइरहेका छौँ। त्यो विप्रेषण, त्यो रेमिटेन्स ल्याएर हामी बाँचिरहेका छौँ। यो स्थिति आज संसारमा कुनै पनि मुलुकमा नेपालदेखि बाहेक, टोगा र फिजीहरू एक दुईवटा देशदेखि बाहेक यसरी रेमिटेन्समा बाँचेको देशहरू छैन। त्यस कारणले गर्दाखेरि 37% हामी नेपालीहरूले, हाम्रा नेताहरूले के मात्रै जाने भने हाम्रा चेलीबेटी र हाम्रा युवाहरूलाई, सशक्त युवाहरूलाई विदेशमा बेचेर ल्याएको रकमले उनीहरूले गुन्डागर्दी गरेर भ्रष्टाचार गरेर खाने, यो अत्याचार हामी दिन सक्दैनौँ, हुन दिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यी यस्ता संसदीय, यस्ता संसदवादी, यस्ता व्यक्तिहरू, यस्ता दलहरूको विरुद्धमा हामीले लामो सङ्घर्ष गरिरहेको सन्दर्भमा अहिले यिनीहरूबाट एउटा प्रत्युत्पादक बनेको एउटा संस्था, जो संस्थाको रूपमा जो अगाडि बढिरहेको छ, यसमा हामी भौतिक रूपमा उपस्थित भएर हामी सशक्त नौलो ढङ्गले हामी यसलाई प्रतिकार गर्दछौँ। किनभने हामीले अब यस पछाडिको जीवनलाई फाउको जीवनमा हामीले योभन्दा अगाडिको जीवन एउटा सरप्लस, एउटा जोडिएको एउटा जीवनको दिनको रूपमा हामीले यसलाई व्यवस्थित गरिसकेका छौँ र हामीले निर्णय गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले यो हाम्रो गणतन्त्रलाई जोगाउनको लागि हामीले हाम्रो एउटा सङ्घर्ष हो। किनभने तपाईँहरू आफै भन्नुहोस्, जबकि एउटा छोरीको किडनी फेर्नु पर्यो भने आमाले त्यो किडनी सहज रूपमा उनले खुसी साथ हाँसी हाँसी दिन सक्छिन् भने हामीले यो प्रसव पीडामा रहेको बेलामा जो हाम्रो मुलुक आज हामीले ल्याएको एउटा जो गणतन्त्र छ, जो एउटा धरापमा परेको छ, यसलाई हामीले बचाउनको लागि, यसलाई समृद्ध गर्नको लागि, सुरक्षा गर्नको लागि हामीले हाम्रो जीवनको आहुति दिन सकेनौँ भने यो एउटा वीर योद्धाको कर्तव्य पनि हुन सक्दछ। त्यसकारणले कुनै पनि युवाहरूले, कुनै पनि योद्धाहरूले हतियार लिएर सङ्घर्षको मैदानमा मात्र होइन, सङ्घर्षको मैदानबाट बाहिर पनि उसले युद्ध स्तरमा उसले आफ्ना कार्यक्रम बढाएर जीवन आहुति दिन सक्दछ। त्यसकारणले गर्दाखेरि कुनै पनि अवस्थामा हामी 77 जिल्लाबाट आएका सम्पूर्ण साथीहरू, हामी अहिले कोभिडको समस्याले गर्दाखेरि हामीले सरकारका उर्दीहरूलाई पनि हामीले हुकुम प्रमाङ्गीहरूलाई पनि हामीले मानेका छौँ र हामी धेरै ठुलो सङ्ख्यामा हामी उपस्थित नभइकन हामीले यो पत्रकार सम्मेलन गर्नुको एउटा उपादेयता, एउटा उद्देश्य हाम्रो के मात्रै हो भने हामीले यो 20 गते जो राजतन्त्रवादी भनौदाहरू, जो योगीहरू लगायत दक्षिणपन्थी उग्रवादीहरूले भाडाका टट्टुहरूले ल्याएर, साथीहरूले भनिसक्नुभयो, टट्टुहरूलाई ल्याएर यो राजतन्त्र फेरि बिउजाउने एउटा सपना देखिरहेका छन्। यो सपनाको विरुद्धको आन्दोलन हो साथीहरू। हामीले हाम्रा नेपाली नागरिकहरूलाई स्वतन्त्र राष्ट्र अभियानका अवधारणा र बुँदाहरूबाट हामीले प्रष्ट बनाइसकेका छौँ कि यी दलालहरू, यी दक्षिणपन्थी र यी युरोपीय दलाल, यी एजेन्डाहरू बोक्ने यी ग्रुपहरू, यी एजेन्टहरूले हाम्रो सपना साकार गर्न सक्दैनन्। दलित, आदिवासी र जनजातिको विषयलाई लिएर यिनीहरूले राजनीति मात्रै गरेको, यिनीहरूले आफूले खाने आफ्नो समृद्धि मात्रै खोजेको हो भन्ने कुरा अब प्रष्ट भइसकेको छ। त्यसकारणले गर्दाखेरि मेचीदेखि महाकाली र बाहिर रहेका नेपालीहरूले पनि हामीलाई साथ दिएका छन्। हुन त अब सारा नेपालीहरूको बारेमा, 3 करोड नेपालीको बारेमा भनेर सीके राउतले पनि भन्छ, प्रचण्डले पनि भनेको छ, सबैले नेपालीहरूलाई नै भजाउने प्रक्रिया हो। यसमा म माफी माग्न चाहन्छु कि हामी 5 वर्षभित्रमा स्वतन्त्र राष्ट्रिय अभियानले जो एजेन्डाहरू उठाएका छन् ती स्रोत नखोलेका सम्पत्तिहरूदेखि लिएर शिक्षा र स्वास्थ्य निशुल्कका जस्ता कुराहरूदेखि लिएर 18 वर्षदेखि 24 वर्षसम्म सैनिक तालिम र सैनिक सेवा गर्नुपर्ने यो अहिले जो संसदीय अभ्यास र यो जुन अहिले तपाईको क्षेत्रीय रूपमा भएको यो सङ्घीय प्रणाली छ, यो सङ्घीय प्रणालीलाई खारेज गरेर हामीले एउटा नयाँ नेपालको साँच्चै सृजना गर्नुपर्छ, निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। साथीहरूले भने जस्तै राइट टु रिकल र रिजेक्ट जनताहरूबाटै छानिएको एउटा डेमोक्रेसी अर्थात् लोकतन्त्रको विश्वास गर्ने हामी यी दलालहरूले बुझेका छैनन् कि आजभन्दा 2600 वर्ष अगाडि तपाईहरूले चाहिने वैशालीको राजतन्त्र हेर्नुभयो भने, ग्रिकको सभ्यता हेर्नुभयो भने त्यति बेलै राजतन्त्रहरूको काम छैन, यिनीहरूलाई फाल्नुपर्छ। जनताबाट छानिएको त्यस्तो एउटा, जनतन्त्रबाट छानिएको त्यस्तो एउटा जो व्यक्तिहरू मात्रै त्यो एउटा राज्यको चाहिने एउटा संरक्षक बन्न सक्छन् भन्ने उदाहरण हामीले संसारभरि पाएको सन्दर्भमा हामीबाटै हामी एउटा बहुमतबाट छानिएको डाइरेक्ट डेमोक्रेसी अर्थात् हामी 51%बाट छानिएको त्यस्तो व्यक्ति एउटा राष्ट्रपति बनाउन चाहन्छौँ। त्यो सपनामा हामी हिँडिरहेका छौँ। कुनै पनि सभासदहरूले मन्त्री र प्रधानमन्त्री बन्न पाउँदैन, राष्ट्रपति बन्न पाउँदैन। यो एउटा नयाँ नियम हो, नयाँ अवधारणा हो। यो हामीले संसारभरिका संविधानहरूलाई, व्यवस्थाहरूलाई अध्ययन गरेर हामीले यसलाई अब यसलाई हामीले अगाडि बढाएका छौँ, प्रस्तुत गरेका छौँ। त्यसकारणले आशा छ यो विषयमा हामीले समस्त नेपाली नागरिकहरूलाई, दाजुभाइहरूलाई यो सङ्गठनमा जोडिएर हामी एकबद्ध भएर अगाडि बढ्दछौँ भन्दै आजको यो जो पत्रकार सम्मेलन, यो प्रेस मिट छ, यसमा हामी भोलिदेखि नै यसमा खबरदारी गर्दछौँ। भाडाका टट्टुहरूले जो आन्दोलन गरेर अगाडि प्रदर्शन गरिरहेका छन्, शक्ति प्रदर्शन गरिरहेका छन्, यिनीहरूलाई हामीले परास्त गर्दै हामीले हाम्रा सन्ततिहरूलाई एउटा नयाँ इतिहासमा एउटा नयाँ निर्माण, इतिहासको निर्माण गर्नको लागि हामी अघि बढिरहेका छौँ। र यसमा समस्त पत्रकार साथीहरू लगायत समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विषयलाई गम्भीर रूपमा बुझेर हामीसँगै एकबद्ध भएर, आबद्ध भएर अगाडि बढ्नको लागि अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।